इज भनेको छ ल त। इन्टरनेट के हो भनेको छ ल। Internet is a world wide network of computer हो कि, a city network of computer हो कि, a building network of computer हो कि, लोकल नेटवर्क अफ कम्प्युटर भनेको छ ल त। इन्टरनेट के हो? इन्टरनेट के हो? A world wide network of computer हो कि, a city network of computer हुन्छ कि, a building network of computer हुन्छ कि, अथवा अ लोकल के रहेछ नेटवर्क अफ कम्प्युटर भन्छ, के हुन्छ? अब बुझौँ है। इन्टरनेट भनेको मैले के भनेको छु? इन्टरनेट भनेको चाहिँ के रहेछ? इन्टरनेट सजिलो बुझ्दा इन्टरनेटको फुल फर्म के हुन्छ? इन्टरनेटको फुल फर्म भनेको चाहिँ इन्टरकनेक्टेड के हुन्छ अरे? इन्टरकनेक्टेड नेटवर्क हुन्छ हैन। इन्टरनेटको फुल फर्म भनेको चाहिँ इन्टरकनेक्टेड नेटवर्क। तर यो भन्दा अलिकति मजाले बुझ्नको लागि चाहिँ कसरी बुझ्छौँ हामी? इन्टरनेट भनेको इन्टर प्लस नेट, इन्टरनेट है, सरी इन्टरनेट। इन्टरनेट भनेको चाहिँ के भयो त भन्दा के लेख्न मिल्यो? Internet equal to के भन्न मिल्यो? इन्टर प्लस नेट इन्टरनेट है। Inter plus net internet. Inter भनेको के रहेछ? International network. Inter भनेको के रहेछ? इन्टरनेसनल। बुझ्नको लागि मात्रै फुल फर्म त माथि छ। इन्टरनेसनल नेटवर्क भनिन्छ। के भनिन्छ? इन्टरनेसनल नेटवर्क हो। त्यो भएकोले वर्ल्ड वाइड है, विश्वव्यापी रूपमा हो नि। यसरी वर्ल्ड वाइड विश्वव्यापी रूपमा सूचना प्रवाह गर्न निर्माण गरिएको भएकोले यसलाई हामी के भन्छौँ? वर्ल्ड वाइड नेटवर्क भन्छौँ। बुझ्यो नि होइन? इन्टरनेटको फुल फर्म इन्टरकनेक्टेड नेटवर्क। सजिलो तरिकाले बुझ्न internet equal to inter plus net internet. Inter भनेको इन्टरनेसनल, नेट भनेको नेटवर्क अथवा वर्ल्ड वाइड नेटवर्क भनिन्छ। भनेपछि विश्वव्यापी रूपमा सूचना प्रवाह गर्न निर्माण गरिएको नेटवर्कलाई इन्टरनेट भन्छ, जसलाई हामी अर्को उदाहरण, अर्को डेफिनेसनको रूपमा पनि चिन्न सक्छौँ। Internet is also called as, इन्टरनेटलाई के पनि भन्न मिल्छ? नेटवर्क अफ नेटवर्क। के भन्न मिल्छ अरे? Internet is also called as network of network. ल, internet is also called as network of network. नेटवर्कको पनि नेटवर्क भनेर चाहिँ हामी कसलाई चिन्छौँ? इन्टरनेटलाई। ल, यति कुरा हामीले हिजो पनि यो इन्ट्रोडक्सन पढ्दा डिस्कस गरिसकेका छौँ है। ल, अब यसको सही उत्तर अप्सन नम्बर कति हुने भयो? लु, जुममा हुने साथीहरू सबैले कमेन्ट गर्ने, एन्सर कमेन्ट गर्ने है। ल, भनेपछि अब सही उत्तर अप्सन नम्बर कति? सही उत्तर चाहिँ अप्सन नम्बर कति भयो? ए भयो है। A world wide network of computer. City भनेको त सहरभित्र भयो, बिल्डिङ भनेको एउटा घरभित्र भयो, लोकल भनेको सानो एउटा क्षेत्रफलमा भयो। त्यही भएकोले a world wide network of कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ भन्दा a world wide network of computer भनेको चाहिँ के हुन्छ साथीहरू? के हुन्छ? हाम्रो इन्टरनेट हुन्छ। दोस्रोमा network of network is called AN। ल, नेटवर्क अफ नेटवर्कलाई के भनिन्छ भनेको छ। ल, इन्टरनेट भनिन्छ कि, इमेल भनिन्छ कि, वेब ब्राउजर भनिन्छ कि, वेब सर्भर के हुन्छ? Network of network is called भनेको छ। के हो? Internet, email, web browser, web server के हुन्छ? इन्टरनेट भनेको के रहेछ? हामीले के पढेको? विश्वव्यापी रूपमा सूचना प्रवाह गर्न निर्माण गरिएको नेटवर्कको पनि नेटवर्कलाई के भनिन्छ? इन्टरनेट भनिन्छ। के रहेछ? विश्वव्यापी रूपमा सूचना प्रवाह गर्न निर्माण गरिएको नेटवर्कको पनि नेटवर्कलाई के भन्ने? इन्टरनेट भन्ने। इमेल के हो? इमेल भनेको एउटा माध्यम हो। के गर्ने? सन्देश आदान प्रदान गर्ने। तपाईँ र मैले सन्देश आदान प्रदान गर्ने माध्यम एउटा के हो? इमेल हो। कसरी सन्देश आदान प्रदान गर्छौँ? विद्युतीय उपकरण प्रयोग गरेर इन्टरनेटको माध्यमबाट। त्यही भएर के रहेछ? विद्युतीय उपकरण प्रयोग गरेर इन्टरनेटको माध्यमबाट एक व्यक्तिदेखि अर्को व्यक्तिबीच हामीले के गर्छौँ? सन्देश आदान प्रदान गर्छौँ भने त्यसैलाई हामीले के भन्छौँ? इमेल अथवा इलेक्ट्रोनिक मेल। जहिले पनि अगाडि ई आयो भने के सम्झिने भनेको छु? जहिले पनि कम्प्युटरमा ई आयो भने त्यो के हुन्छ? ई आयो भने के हुन्छ? के हुन्छ? हो, ई आयो भने इलेक्ट्रोनिक हुन्छ भने है। के भनिन्छ अरे? इलेक्ट्रोनिक भनिन्छ। त्यही भएर नझुक्किने। इलेक्ट्रिक कहिलेकाहीँ फुल फर्म दियो भने ई को अगाडि ई आउँछ भने त्यो जहिले पनि इलेक्ट्रोनिक हुन्छ भन्ने है। अनि त्यस पछाडि अर्को भनेको वेब ब्राउजर। वेब ब्राउजर भनेको के? वेब ब्राउजर भनेको चाहिँ हामीले के गर्ने? वेबसाइटहरू हेर्न र खोल्न प्रयोग गरिने एप्लिकेसनलाई चाहिँ हामी के भन्छौँ? Web browser. के अरे? वेबसाइटहरू हेर्नु पर्यो, खोल्नु पर्यो भन्ने प्रयोग गर्ने एप्लिकेसन चाहिँ के हो त? वेब ब्राउजर रहेछ। बुझ्यो नि हैन? Web server also called WW भन्न मिल्यो हैन? ल, यसको सही उत्तर अप्सन नम्बर ए। ल, अर्को क्वेसन, एन एड्रेस, क्वेसन सबै इङ्ग्लिसमा छ है, एन एड्रेस बुझ्ने है, क्वेसनले के भनेको छ भन्दा एन एड्रेस ठेगाना, an address that uniquely define website in a world wide web is called भनेको एन एड्रेस जसले चाहिँ वर्ल्ड वाइड वेबमा के रे वर्ल्ड वाइड वेबमा भएको केलाई वर्ल्ड वाइड वेबमा भएको वेबसाइट। वर्ल्ड वाइड वेबमा दुईटा कुरा हुन्छ भनेको छु मैले, एउटा वेबसाइट, अर्को इन्टरनेटमा जडित विद्युतीय उपकरणहरू हो। अब यसरी हाम्रो वर्ल्ड वाइड वेबमा त करोडौँ वेबसाइटहरू छन्, करोडौँ विद्युतीय उपकरणहरू छन्, जसमध्ये यसरी वर्ल्ड वाइड वेबमा भएका अरबौँ वेबसाइटमध्ये त्यो वेबसाइटहरूको नाम हुन्छ, त्यो नाम अथवा एड्रेस हुन्छ। त्यो ठेगानालाई चाहिँ हामीले के गर्नुपर्छ, तिनीहरूलाई पहिचान गर्न ठेगाना प्रयोग गर्ने हो। भनेपछि वेबसाइट पहिचान गर्न प्रयोग गर्ने ठेगानालाई चाहिँ के पढेको, अघि भर्खर अघिको क्लासमा हामीले पढेको के पढेको युआरएल। अनि इन्टरनेटमा जडित विद्युतीय उपकरणहरू पहिचान गर्ने एड्रेस चाहिँ फेरि के पढेको आइपी एड्रेस। के पढेको रे आइपी एड्रेस। भनेपछि सही उत्तर अप्सन नम्बर कति भयो? अप्सन नम्बर कति भयो? लाइभमा हुने साथीहरू सबैले कमेन्ट गर्ने त, सबैले कमेन्ट गर्नु लाइभमा हुने साथीहरू पनि। ल ल के होला त, ल कति होला? अभियसली है के रहेछ वेबसाइट पहिचान गर्ने भनेको चाहिँ के रहेछ युआरएल। प्रोटोकल भनेको के पढेको? प्रोटोकल भनेको एउटा रुल्स हो, एउटा नियम हो। जसरी मान्छेले एउटा गाडी कुद्ने बाटो काट्दा जेब्रा क्रसिङ फलो गर्ने एउटा नियम छ, त्यसै गरी कम्प्युटर नेटवर्कमा पनि कुनै एउटा सूचना प्रवाह गर्नु पर्यो, एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा सूचना प्रवाह गर्न अपनाइने नियमलाई चाहिँ हामी के भन्छौँ? प्रोटोकल है। ल अब अर्को प्रश्नमा HTML is use for, ल त HTML is use for भनेको छ, ल त HTML के का लागि प्रयोग गरिन्छ भनेको छ। ल HTML के का लागि प्रयोग गर्ने हो? के का लागि प्रयोग गर्ने? HTML भनेको के का लागि प्रयोग गर्ने? डाउनलोडिङ सफ्टवेयर, सफ्टवेयर डाउनलोड गर्ने हो कि identifying electronic device in web server, world wide वेबमा भएका विद्युतीय उपकरणहरू पहिचान गर्ने हो कि इन्स्ट्रक्टिङ हार्डवेयर भनेको हार्डवेयरहरूलाई कार्य सम्पादनका लागि निर्देशन दिने हो कि अथवा डिजाइनिङ वेब पेज। HTML भनेको के रे? HTML भनेको फुल फर्ममा के हुन्छ? हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। के हुन्छ? HTML को फुल फर्म के हुन्छ साथीहरू? HTML को फुल फर्म भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। यो HTML भनेको चाहिँ हाम्रो के रहेछ? वेबसाइटमा हुने विभिन्न के रहेछ वेब पेजहरू निर्माण गर्नका लागि के गरिन्छ? प्रयोग गरिने हाम्रो के हो त? सिस्टम नै हाम्रो के रहेछ? वर्ल्ड HTML भनेपछि के रहेछ? हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज के निर्माण गर्न, के डिजाइन गर्न प्रयोग गरिन्छ? के डिजाइन गर्न, के डिजाइन गर्न रे? के डिजाइन गर्न प्रयोग गरिने? अभियसली वेब पेज डिजाइन गर्न प्रयोग गरिने सफ्टवेयर। त्यसै गरी अर्कोमा the first page or main page of website is called. ल योभन्दा सजिलो क्वेसन केही छ त? ल लाइभमा हुने साथीहरू सबैले कमेन्ट गर्ने, ल जुममा हुने साथीहरू सबैले इन्टरेक्टिभ हुनु पर्यो, एकदम कमेन्ट गर्ने, comment. The first page or main page of website is called. वेबसाइटको प्रमुख पेज अथवा प्रथम पेजलाई के भनिन्छ? बुकको पहिलो पेजलाई के भन्ने? Cover page. त्यसै गरी वेबसाइटको पहिलो पेज अथवा प्रमुख पेजलाई के भनिन्छ? होम पेज भनिन्छ। के भनिन्छ रे? होम पेज भनिन्छ। भनेपछि the first page or main page of website is called के रहेछ? होम पेज भन्ने। The first page or के रहेछ? Main page of website is called home page. ल लाइभमा हुने साथीहरू सबैले क्लास सेयर गर्ने है, क्लास सेयर गर्ने। ल ओके, अब त्यसै गरी अर्कोमा है, which is not a search engine. ल कुन चाहिँ होइन? यो शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र, पहिलोचोटि अध्यापन अनुमति पत्रको परीक्षा हुँदा यो क्वेसन सोधेको थियो है, टिएससी लाइसेन्समा सोधेको क्वेसन हो है यो। Which is not a search engine, Google होइन कि विन्डोज होइन कि याहु होइन कि बिङ होइन, कुन होइन? ल गुगल अनि त्यस पछाडि विन्डोज, याहु अनि बिङ, कुन हो? कुन हो? कुन होइन? ल गुगल होइन कि विन्डोज होइन कि याहु होइन कि बिङ, के होइन? ल धेरैजनाको मिलेको छ, के होइन? विन्डोज होइन। किन विन्डोज होइन? ल विन्डोज होइन, ठिक छ। विन्डोज के हो त त्यसो भए? ल विन्डोज के हो त्यसो भए? विन्डोज के हो? अब सर्च इन्जिनको इक्जाम्पल गुगल अरे, याहु अरे, बिङ अरे हो भने विन्डोज चाहिँ के हो त? विन्डोज चाहिँ के को इक्जाम्पल? विन्डोज के को इक्जाम्पल? खै आएन है, कुरो आएन, छिट्टो कमेन्ट गर्ने, लाइभमा हुने साथीहरू पनि कमेन्ट गर्ने। विन्डोज के को उदाहरण हो? विन्डोज के को उदाहरण हो? सबैजनाले कमेन्ट गर्ने है। विन्डोज के को उदाहरण हो? विन्डोज भनेको चाहिँ के को उदाहरण? अपरेटिङ सिस्टमका उदाहरणहरू हुन् भनेको छ है। विन्डोज, हामीले पढेको छ। विन्डोज भन्यो भने, लिनक्स भन्यो भने, एन्ड्रोइड भन्यो भने, आइओएस भन्यो भने, म्याक ओएस भन्यो भने, डस भन्यो भने सबै हाम्रा के हुन् त? अपरेटिङ सिस्टमका उदाहरणहरू। यो चाहिँ भनेपछि के रहेछ? इक्जाम्पल अफ अपरेटिङ सिस्टम भनेर के रहेछ? Example of OS. अब यस्ता उदाहरणहरू के के छन्? ल मैले एकचोटि रिभ्यू गराउँछु है। के के हो? एउटा एमएस डस छ, एउटा एमएस डस, विन्डोज आफैमा भइहाल्यो, के रहेछ? विन्डोज, अनि अर्को आइओएस, अनि म्याक ओएस, त्यस पछाडि एन्ड्रोइड, त्यस पछाडि लिनक्स, त्यस पछाडि युनिक्स। ल यी सबै हाम्रा के हुन् त? अपरेटिङ सिस्टमका उदाहरण। यहाँ मध्ये हामीलाई अप्सनमा के दिएको छ? अप्सनमा चाहिँ हामीलाई के दिएको रहेछ? विन्डोज दिएको रहेछ। भनेपछि सही उत्तर अप्सन नम्बर कति भयो? अप्सन नम्बर बी रहेछ। ल ओके, अब अर्को प्रश्नमा है, what is the purpose of an IP address in internet communication? ल त इन्टरनेट प्रणालीमा, ल इन्टरनेट सिस्टम अथवा कम्युनिकेसनमा आइपी एड्रेसको पर्पोज अथवा उद्देश्य के हो? इन्स्योरिङ इमेल सेक्युरिटी भनेको इमेललाई सुरक्षित राख्ने, आइडेन्टिफाइङ डिभाइस अन नेटवर्कमा, नेटवर्कमा डिभाइसलाई पहिचान गर्ने, अनि त्यस पछाडि इन्क्रिप्टिङ डाटा ट्रान्समिसन भनेको डाटालाई ट्रान्समिट गर्दा तिनीहरूलाई सुरक्षित बनाउने, अनि म्यानेजिङ वेबसाइट कन्टेन्ट भनेको वेबसाइटमा भएका कुराहरूलाई, स्रोतहरूलाई व्यवस्थापन गर्ने। के गर्छ? आइपी एड्रेसको काम के गर्नु? आइपी एड्रेसको काम के गर्ने? कमेन्ट गर्ने। आइपी एड्रेसको काम के गर्ने? इन्स्योरिङ इमेल सेक्युरिटी गर्ने कि, identifying a device on a network गर्ने कि, इन्क्रिप्टिङ डाटा ट्रान्समिसन गर्ने हो कि, managing website content, ensuring email security. IP address भनेको इन्टरनेट प्रोटोकल एड्रेस हो, जसको काम भनेको वर्ल्ड वाइड वेबमा सङ्कलन भएका अथवा इन्टरनेटमा जडित विद्युतीय उपकरणहरू पहिचान गर्ने ठेगाना भनिन्छ। भनेपछि identifying device on a network भनेको चाहिँ आइपी एड्रेसको के हो त? प्रयोग हुने हो है। भनेपछि आइपी एड्रेस बुझ्यो? आइपी एड्रेस मैले धेरै ठाउँ है, धेरैचोटि भयो यो पढाएको। ल बुझ्यो? अगाडि बढाउँ सबैजना, क्लियर? ओके, ल अर्कोमा लागौँ है। अर्कोमा rules for exchanging data between computer are called, computer is called, sorry, computer is called. ल त rules for exchanging data between computer is called. ल कम्प्युटरमा चाहिँ सूचना प्रवाह गर्न अपनाइने नियमलाई के भनिन्छ? प्रोसिड्युर भनिन्छ, प्रोटोकल भनिन्छ कि, हाइपरलिङ्क्स भनिन्छ कि, अथवा के भनिन्छ? ल के भनिन्छ? प्रोग्राम भनिन्छ कि, के भनेको हामीले? सेट अफ रुल्स है, set of rules followed for exchanging information in a computer network भनेको कम्प्युटर नेटवर्कमा सूचना प्रवाह गर्न अपनाइने नियम वा दायरा। जसरी मान्छेले बाटो काट्न के गर्ने? बाटो काट्न जेब्रा क्रसिङ फलो गर्ने होइन भने म सही गन्तव्यमा पुग्न सक्छु? सक्दिनँ। त्यसै गरी यो एउटा कम्प्युटर छ अरे, अनि यो अर्को कम्प्युटर छ। अब मानौँ मलाई यो C1 यो कम्प्युटरबाट अर्को कम्प्युटरमा सूचना प्रवाह गर्दा मैले के अपनाउनु पर्छ? रुल्स अथवा नियम अपनाउनु पर्छ। त्यो रुल्सलाई के भनिन्छ? प्रोटोकल। जेसुकै पठाउँदा हामीले के अपनाउनु पर्छ? प्रोटोकल अपनाउनु पर्छ हो। क्लियर? ओके, भेरी गुड है, सबैजनाको मिल्यो है, भेरी गुड। ल अर्को, who is the father of email? ल त इमेलका पिता को हुन्? Vint Cerf Gray, Charles Babbage, Ray Tomlinson, Alan Turing. ल इमेलका पिता भनेर कसलाई चिनिन्छ? भिन्ट सर्फ ग्रेलाई चिनिन्छ कि, चार्ल्स बेबेजलाई चिनिन्छ कि होइन, अथवा रे टोमलिन्सनलाई चिनिन्छ कि, कसलाई चिनिन्छ? ल कमेन्ट गरौँ फास्ट फास्ट, कसलाई चिनिन्छ? कसलाई चिन्ने हो? भिन्ट सर्फ ग्रे हुन् कि, चार्ल्स बेबेज हुन् कि, रे टोमलिन्सन हुन् कि, एलन ट्युरिङ? को हुन्? भिन्ट सर्फ ग्रे भनेका को रहेछन्? इन्टरनेटका पिता भनेपछि फादर अफ इन्टरनेट भनेर हामी कसलाई चिन्छौँ? भिन्ट सर्फ ग्रेलाई चिन्छौँ। यो पनि बुझ्यो। अनि चार्ल्स बेबेज भनेका चाहिँ को हुन्? चार्ल्स बेबेज भनेका चाहिँ फादर अफ कम्प्युटर को रहेछन्? फादर अफ कम्प्युटर। ल फादर अफ कम्प्युटर भनेर चाहिँ हामी कसलाई चिन्छौँ? चार्ल्स बेबेजलाई। अनि त्यस पछाडि रे टोमलिन्सन भनेका चाहिँ को हुन् त? अघि भर्खर पढाएको छु, को रे? Father of email. Very good है, फादर अफ इमेल। अनि साथै गरी हामीले के गर्छौँ? इमेलमा एट the rate भन्ने सिम्बल प्रयोग गर्छौँ नि होइन? एट the rate भन्ने सिम्बल प्रयोग गर्छौँ कि गर्दैनौँ? हो, यो बनाउने व्यक्ति पनि को हुन् त? रे टोमलिन्सन हुन्। हामीले इमेलमा प्रयोग गर्ने एट the rate symbol विकास गर्ने बनाउने व्यक्ति पनि को हुन् त? रे टोमलिन्सन। अब एलन ट्युरिङ भनेका चाहिँ को हुन् त? Father of modern computer. Computer मात्रै भन्यो भने Charles Babbage father of modern computer भन्यो, अथवा आधुनिक कम्प्युटरका पिता भन्यो भने चाहिँ के हुन्छ? एलन ट्युरिङ हुन्छ। ल मोडर्न कम्प्युटर है। आधुनिक कम्प्युटरका पिता भन्यो भने को रहेछन्? अथवा कहिलेकाहीँ father of computer science, computer science भन्यो भने के हुन्छ? Alan Turing। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिलेको वर्ल्डमा सबैभन्दा इमर्जिङ टेक्नोलोजी के हो त? एआई हो। यो एआई सिस्टमलाई विकास गर्ने व्यक्ति को हुन् त? एलन ट्युरिङ हुन् भनिन्छ है। भनेपछि के रहेछ? एआई सिस्टम विकास गर्ने, एआई निर्माण गर्ने व्यक्ति चाहिँ को रहेछन्? को रहेछन् साथीहरू? को रहेछन्? एआई निर्माण गर्ने व्यक्ति को रहेछन्? अभियसली के रहेछ? एलन ट्युरिङ अथवा फादर अफ मोडर्न कम्प्युटर। नेपालीमा आधुनिक कम्प्युटरको पिता भनेर सोध्यो भने पनि, कम्प्युटर विज्ञानका पिता भन्यो भने पनि एलन ट्युरिङ। तर कम्प्युटरका पिता भन्यो भने चाहिँ फेरि को हुन्? चार्ल्स बेबेज हुन्। क्लियर एभ्रिवान? बुझ्यो भनेपछि सही उत्तर अप्सन नम्बर कति भयो? अप्सन नम्बर सी भयो है। ल, फादर जति यति नै आउने, father of internet, father of computer, father of email, father of modern computer, यति हो है। आयो भने फादर जति, पिता जति, यति चारवटा कुरा आउने। यति भए सबै के हुन्छौँ हामी? क्लियर हुन्छौँ। अब त्यसै गरी अर्को प्रश्न, what was the first network that provide the basis for the internet? ल, इन्टरनेटको विकास गर्न मद्दत गर्ने पहिलो नेटवर्कलाई के भनिन्छ? ल, अरपानेट, आप्रानेट, अर्पानेट, पारानेट। ल, के हो? के होला त? इन्टरनेटको विकास गर्न मद्दत गर्ने पहिलो नेटवर्क के रहेछ? अर्पानेट हो कि आरापानेट हो कि आप्रानेट हो कि पारानेट, के हुन्छ? अभियसली है, विश्वमा जब शीतयुद्ध 1960 को दशकतिर शीतयुद्ध हुँदै गर्दा अमेरिकाको सुरक्षा निकाय कसले? डार्पा, जसको फुल फर्म के हुन्छ? डिफेन्स एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सीले पहिलोचोटि औपचारिक रूपमा 1969मा के विकास गरेको थियो? पहिलो रिसर्च नेटवर्क विकास गरेको थियो, जसलाई हामी के मान्छौँ? अर्पानेट। भनेपछि के रहेछ? अमेरिकाको सुरक्षा निकाय डार्पाले सन् 1969मा पहिलो खोज नेटवर्क है, जब विश्वमा शीतयुद्ध हुँदै गर्दा त्यो सुरक्षा क्षेत्रमा गोप्य रूपमा सूचना प्रवाह गर्ने माध्यमका लागि बनाएको पहिलो नेटवर्क के के हो त? अर्पानेट। कहिले? 1969मा। खोज चाहिँ कहिलेदेखि भएको? 60देखि नै भएको, तर औपचारिक रूपमा सन् 1969मा चाहिँ एलओ भन्ने दुईटा लेटर चाहिँ के गर्न सफल भयो भन्दा अर्पानेटले पठाउन सफल भयो, प्रवाह गर्न सफल भयो। त्यही भएर 1969मा अर्पानेट बन्यो भनिन्छ। अब अर्पानेटको फुल फर्म के हुन्छ? लाइभमा हुने साथीहरू ल के हुन्छ? अर्पानेटको फुल फर्म भनेको एडभान्स्ड, अनि अर्को रिसर्च, अनि पी भनेको के त? पी भनेको प्रोजेक्ट, ए भनेको के छ? ए भनेको एजेन्सी, अनि नेट भनेको नेटवर्क हैन। भनेपछि अर्पानेटको फुल फर्म भनेको advanced research project agency network. के रहेछ? Advance research project agency network चाहिँ हाम्रो के रहेछ? अर्पानेटको के रहेछ? फुल फर्म रहेछ। क्लियर एभ्रिवान? बुझ्यो? ओके ल, अब अर्को प्रश्न जाउँ है। भनेपछि सही उत्तर के रहेछ? Option number C. लाइभमा हुने साथीहरूलाई फेरि जिज्ञासा होला, हामीले हजुरले अहिले एम्बिसन गुरु अन्तर्गतको शिक्षक सेवा आयोगको सूचना तथा सञ्चार प्रविधि खण्ड यानि कि अध्यापन अनुमति पत्रमा भएको सूचना तथा सञ्चार प्रविधि खण्डको पहिलो टपिक कम्प्युटर सम्बन्धी आधारभूत ज्ञानको टपिकको आज हामीले क्वेसन दैनिक है, दैनिक हजुरलाई मैले 3-4 दिन भइसक्यो कम्प्युटरको हरेक टपिक हामीले जुम क्लासमा जे पढ्छौँ त्योसँग आउन सक्ने सम्भावित प्रश्नहरू हामीले अहिले लाइभ फेसबुक लाइभ मार्फत चाहिँ चर्चा गर्छौँ है। ल अब त्यसै अर्कोमा what is email? ल त इमेल भनेको के हो? ल कहिलेकाहीँ यस्तो लेन्दी खालको वर्ड के अरे सेन्टेन्सवाला क्वेसन पनि आउँछ। ल इमेल भनेको के हो? Medium for exchanging message through electronic device by using internet. सुन्ने है, medium use for exchanging message, पहिलो पोइन्टले के भनेको छ? Medium use for exchanging message through electronic device by using internet. माध्यम अरे जहाँ विद्युतीय उपकरण प्रयोग गरेर इन्टरनेटको माध्यमबाट सन्देश आदान प्रदान गरिन्छ। दोस्रोमा के भनेको छ? Medium use for downloading software. Downloading software, software download गर्ने कसरी? विद्युतीय उपकरण प्रयोग गरेर इन्टरनेटको माध्यमबाट। Medium use for chatting, chatting गर्ने, डाउनलोडिङ गर्ने, म्यासेज एक्सचेन्जिङ गर्ने। Chatting in online forums through electronic device by using internet. अब what is email? Email भनेको सन्देश, म्यासेज हो नि। आँखा चिम्लेर अप्सन आउँछ होइन।
इमेल भनेको सन्देश अथवा म्यासेज। म्यासेज पठाउने कसरी? विद्युतीय उपकरण प्रयोग गरेर इन्टरनेटको माध्यमबाट सन्देश आदान प्रदान गर्ने माध्यमलाई इमेल भनिन्छ। इङ्ग्लिसमा सोद्धा त्यही भने होइन त, medium use for exchanging message through electronic device by using internet is called email. Clear everyone? बुझ्यो एभ्रीवान? क्लियर बुझ्यो? ल ओके है त। अब त्यसै गरी अर्कोमा लागौँ है। अर्को प्रश्न के छ भन्दाखेरि एसएमटिपी is. ल एसएमटिपी भनेको के हो? Protocol. Protocol use for accessing web page, protocol use for transferring file, protocol use in internet, protocol use for transferring email है। के हुन्छ एसएमटिपी के को लागि प्रयोग गर्ने प्रोटोकल हो? ल कमेन्ट गर्ने, एसएमटिपी के को लागि प्रयोग गर्ने प्रोटोकल हो? लाइभमा हुने साथीहरू सबैजना कमेन्ट गर्ने त। ल ल एसएमटिपी के का लागि प्रयोग गरिन्छ? एसएमटिपी को फुल फर्म भनेको सिम्पल मेल ट्रान्सफर प्रोटोकल। अब protocol use for accessing web page भन्यो भने एचटिटिपी भनेर है। अघि मैले कक्षामा सबैको फुल फर्म लेखिदिइसकेको छु। Protocol use for transferring file भन्यो भने एफटिपी भनिन्छ। अनि प्रोटोकल युज इन इन्टरनेट भन्यो भने टिसिपी एन्ड आइपी भनिन्छ। अनि इमेल पठाउन भन्यो भने चाहिँ एसएमटिपी अथवा सिम्पल मेल ट्रान्सफर प्रोटोकल। के रे एसएमटिपी को फुल फर्म भनेको चाहिँ सिम्पल मेल ट्रान्सफर प्रोटोकल, जुन हामीले इमेल पठाउन प्रयोग गरिने अथवा इमेल पठाउँदा अपनाइने नियमलाई चाहिँ हामी के भन्छौँ? एसएमटिपी भन्छौँ। भनेपछि सही उत्तर अप्सन नम्बर के रहेछ? सही उत्तर अप्सन नम्बर डी रहेछ। के रहेछ? सही उत्तर अप्सन नम्बर हाम्रो के हो त? डी हो। ल त्यसै गरी अर्को प्रश्न है, अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न के छ? पिओपी स्ट्यान्ड्स फर। ल पिओपी को पुरा रूप के हुन्छ भनेको छ। ल protocol on protocol, popular office program, post office protocol, post office program. ल पिओपी भनेको के हो? पिओपी भनेको इमेल प्राप्त गर्न, के गर्न? इमेललाई प्राप्त गर्न है। इमेल प्राप्त गर्न प्रयोग गरिने प्रोटोकललाई चाहिँ के भनिन्छ? पिओपी भनिन्छ। हो, त्यो प्रोटोकल जुन इमेल प्राप्त गर्न प्रयोग गर्ने प्रोटोकल पिओपी को फुल फर्म भनेको चाहिँ पोस्ट अफिस प्रोटोकल भनिन्छ है। इमेल पठाउने एसएमटिपी, इमेल प्राप्त गर्ने पिओपी, जसमा एसएमटिपी को full form simple mail transfer protocol हुन्छ भने पिओपी को फुल फर्म चाहिँ पोस्ट अफिस प्रोटोकल हुन्छ। क्लियर? भनेपछि अप्सन नम्बर कति राइट एन्सर? सी नम्बर चाहिँ यसको सही उत्तर है। अब त्यसै गरी which of the following term in email system is use for hiding receiver address है। तलका मध्ये कुन चाहिँ इमेल प्रणालीमा भएको कम्पोनेन्ट चाहिँ रिसिभरको एड्रेसलाई हाइड गर्न प्रयोग गरिन्छ भनेको छ। ल ट्र्यास, स्प्याम, सिसी र बिसिसी कुन हुन्छ ल त? ट्र्यास हो कि स्प्याम हो कि सिसी हो कि बिसिसी हुन्छ? ट्र्यास भनेको के रहेछ? केही टाइमको लागि, सर्टेन टाइमको लागि अथवा अस्थायी रूपमा हामीले डिलिट गरिएका फाइलहरू बस्ने ठाउँ भनेको ट्र्यास। स्प्याम भनेको के हुन्छ? जङ्क इमेल अथवा अनावश्यक इमेललाई हामी के भन्छौँ? स्प्याम भन्छौँ। अनि सिसी भनेको चाहिँ के रहेछ? कार्बन कपी रहेछ। सिसीको फुल फर्म भनेको कार्बन कपी, पहिला फुल फर्म हेरौँ है। अनि बिसिसीको फुल फर्म भनेको चाहिँ ब्लाइन्ड कार्बन कपी। अब यो चाहिँ अलिकति क्लियर बुझौँ है, लाइभमा आउने साथीहरूलाई पनि मैले क्लियर गरिदिन्छु। सिसी र बिसिसीको कुरा चाहिँ के हो त भन्ने कुरा बुझौँ है। सिसी र बिसिसी भनेको के हो? ल मैले यसलाई अलिक कन्सेप्चुअल तरिकाले पढाउँछु। ल सिसी र बिसिसी भनेको चाहिँ ल हामीले रिसिभरको एड्रेस राख्ने ठाउँ तिनवटा हुन्छ। एउटा टुमा राख्न मिल्छ, अर्को सिसीमा राख्न मिल्छ, अनि अर्को केमा राख्न मिल्छ? बिसिसीमा। र धेरैजना एड्रेसको धेरैजना रिसिभरहरूलाई चाहिँ पठाउनु छ भने मैले नर्मली के प्रयोग गर्छु? सिसी प्रयोग गर्छु। अब यो सिसी र बिसिसी किन प्रयोग गरिन्छ यसलाई सजिलो तरिकाले बुझ्नको लागि चाहिँ जस्तो मेरो एउटा स्टुडेन्टको नाम के हो भन्दा राम हो है। त्यसै गरी अर्को स्टुडेन्टको नाम के हो भन्दा श्याम हो। अनि अर्को स्टुडेन्टको नाम के छ? गीता छ। अनि अर्को स्टुडेन्टको नाम के छ? जोन छ। अब हेर्ने यहाँ मध्ये अब यहाँ जुन दिएको छ, मैले यो चारैजना मेरो स्टुडेन्ट प्यारा स्टुडेन्टहरूलाई मैले के गर्दैछु? प्यारा स्टुडेन्टहरूलाई नोट पठाउँदैछु। अनि मैले नोट पठाउँदा यहाँ सिसीमा चाहिँ रामको एड्रेस अनि श्यामको एड्रेस अनि त्यस पछाडि अर्को चाहिँ के रहेछ? अर्को मैले गीताको एड्रेस राखिदिन्छु। अनि त्यसै गरी इमेल पठाएँ, इमेल पठाउँदा फेरि जोनको एड्रेस चाहिँ मैले केमा राखिदिन्छु? बिसिसीमा। अब यहाँ कुरो के बन्छ भन्दा, अब यो रामले के भन्छ भन्दा, यो रामले के भन्छ भन्दा सरले सरले मलाई, श्याम र गीतालाई नोट पठाउनु भएछ तर जोनलाई चाहिँ नोट पठाउनु भएनछ भन्छ। श्यामले पनि सेम, श्यामले के भन्छ, सरले मलाई, राम र गीतालाई नोट पठाउनु भएछ तर जोनलाई पठाउनु भएनछ। तर मैले पठाउनु त पठाएको हो किन, जोनलाई पनि पठाएको हो नि। हो, यो कारण भनेको चाहिँ यदि मैले बिसिसीमा कसैको रिसिभरको एड्रेस राख्छु भने त्यो अरू कसैले देख्न पाउँदैन, त्यो प्राइभेट हुन्छ। तर सिसीमा राखेको एड्रेस चाहिँ पब्लिक हुन्छ। भनेपछि सिसीमा राखेको एड्रेस पब्लिक अनि बिसिसीमा राखेको एड्रेस प्राइभेट। क्लियर? यति हो कन्सेप्ट भनेको है। कहिलेकाहीँ सोध्यो अब प्राइभेट भनेको हाइड गर्न त राख्यो हो नि, होइन र? हो भनेपछि सिसीमा राखेको एड्रेस के हुन्छ? सिसीमा राखेको एड्रेस पब्लिक हुन्छ अनि त्यस पछाडि बिसिसीमा राखेको एड्रेस चाहिँ प्राइभेट हुन्छ। क्लियर? बुझ्यो? ओके ल, भनेपछि अर्को के रहेछ भन्दा सही उत्तर अप्सन नम्बर के रहेछ? बिसिसी रहेछ। ओके।